नमस्कार। कथा वाचन ऋंखला तिमीको अर्को एउटा नयाँ अङ्कमा तपाईँलाई हार्दिक स्वागत छ। म तपाईँहरूकै हेमन्त गिरी जापानबाट केही ढिलो गरी ऋंखला लिएर आएँ, यहाँहरूसँग माफी चाहन्छु। आजको ऋंखलामा हामीले जापानमा रहेर साहित्यको क्षेत्रमा कलम चलाउनुहुने मीनराज बास्तोलाजीले लेख्नुभएको कथालाई लिएका छौँ। मीनराज बास्तोलाजी कास्की निवासी हुनुहुन्छ र हाल जापानको साइतामा सहरमा बस्नुहुन्छ। मीनराज बास्तोलाजी यो पत्र मनुको नाउँमा लेख्नुहुन्छ। मेरी प्यारी मनु, तिमी मेरै छेउ या अरू कसैको भइसक्यो थाहा छैन। यदि अरूकै भए पनि मनले अझै मेरी प्यारी नै हो भन्ने सोचिरहन्छ र यो पत्रमा तिमीलाई जीवनसङ्गिनी, प्यारी र मनु शब्दले सम्बोधन गरेको छु। ढुङ्गा जस्तो गरुङ्गो मन र संसारकै अमूल्य तरल पदार्थ आँसुको एक महासागर बोकेर संसारकै साँघुरो पिंजडा जस्तो ठाउँबाट तिमीलाई यो पत्र लेखिरहेको छु मेरी प्यारी मनु। रहर र सपनाहरू एउटा बाटो भएर चले अनि जिन्दगी ठिक विपरीत अर्को बाटो भएर। तिमीलाई सुनाउनु पर्ने र भन्नुपर्ने धेरै कुराहरू थिए र छन् मसँग। यिनै कुरा सुनाउन र बुझाउन सकिन या पाइन भने यो संसारका पुरुष मान्छे सबै एउटै हुन्छन् भन्ने दोषको भागीदार बन्नुपर्छ म प्यारी। संसारको सबैभन्दा बलियो समयसँग मन र तनले कमजोर बनेको मान्छे म तिमीलाई सुनाउन चाहेर पनि समयमै सबै कुरा सुनाउन सकिनँ। सुनाउँछु भनेर यो 2-3 वर्षको समयमा पग्लिरहने हिउँ जस्तै मनलाई सम्हालेर सुनाउने प्रयास नगरेको पनि होइन। आलु घाउमा तिमीलाई धेरै पीडा हुन्छ भन्ने लागेर सुनाउन सकिनँ प्यारी। अझ नारी मान्छे मनका कोमल हुन्छन् यस्तै लागेर पनि सुनाउन सकिनँ मनु। त्यसैले त पीडाको पहाडबाट थिचेर बाँच्नु पर्यो हामी दुवै। श्रीमान श्रीमतीको मिठो माया र साथबाट टाढा रहनु पर्यो हामी। भर्खर भर्खर वैवाहिक जीवनको एउटा लय समाप्दै गरेको जीवन पर्दामा देखाइदिने चलचित्रको नाटक जस्तै भयो मनु। आज जिन्दगीको यो मोडमा आएर हेर्दा यस्तो लाग्छ, यो मान्छेको जात भनेकै यस्तै रहेछ। पीडा लुकाएर पनि मुस्कुराइरहनु पर्ने, बाहिर हाँस्दैमा मन खुसी हुने पनि त होइन, यति थाहा हुँदाहुँदै पनि अरूकै लागि मुस्कुराइदिनु पर्ने। मनु, अब मसँग मुस्कुराउनको लागि अलिकति पनि खुसी बाँकी छैन। मिठो भविष्यको कल्पना गर्दा गर्दै सुन्दर बन्दै गरेको वर्तमान नराम्रोसँग बिग्रिसकेछ। गुनासो गरौँ कसलाई गरौँ? आफ्नै चञ्चले मन, अपरिपक्व उमेर या यो समय। गरिबी र अभावको दर्दमा परिवार गुमाए, आफ्ना गुमाए र अहिले बाँकी रहेको थोरै खुसी अनि तिम्रो साथ र माया पनि गुमाउन पुगे। खुब रुवायो मनु मलाई यो पैसाले, खुब तडपायो, एक्लो बनायो। सुनाउ कसलाई सुनाऊ, सुनाएर सुनाइ साध्य छैन। पिंजडाको सुगा जस्तै भए मनु म, पिंजडाको सुगा जस्तै। मेरी प्यारी, तिम्रो सिउँदोमा मैले सिन्दुर सजाएर तिमीलाई आफ्नी बनाएको पनि समयले 5 वर्ष पुर्याएछ। विवाहको लागि 35 दिनको छुट्टीमा नेपाल गएको म अनि आफ्ना आफन्तहरूको चिनजान र सहयोगमा मेरी श्रीमती बन्न आएकी तिमी। छुट्टीमा गएको 35 दिनमा हामीले सँगै बिताएको मुस्किलले 20-22 दिनमा न म तिमीसँग राम्ररी नजिकिन सकेँ, न तिमी नै नजिकियौ मसँग। यो 5 वर्षको तिम्रो र मेरो श्रीमान श्रीमतीको सम्बन्धमा मात्र 20-22 दिन सँगै हुनु भनेको निकै थोरै समय रहेछ प्यारी।
निकै नै थोरै। न एकअर्कालाई राम्रोसँग चिन्न पायौँ, न एकअर्कालाई राम्रोसँग बुझ्न नै। बिस्तारै मेरो छुट्टी सकियो। गरिबी र अभावको चपेटामा जन्मेपछि देशको माटो नछोडी नहुने रहेछ मेरी प्यारी। जिन्दगीभरि साथ दिन्छु भन्नेले पनि साथ छोड्नु पर्दो रहेछ। नआए हुन्थ्यो भन्ने सोचे पनि देश छोड्ने, घर छोड्ने र तिमीलाई छोड्ने दिन नजिक आयो। घर परिवार, बाआमा, कसैको आड नभएको, कोही नभएको बिरानो ठाउँमा तिमीलाई एक्लै छोडेर हँसिलो जुन जस्तो अनुहारलाई रुवाएर मैले देश छोडेँ प्यारी। एक्लै अर्कालाई बुझ्ने र भोग्ने समय एकदम कम रह्यो हाम्रो। त्यो छोटो समयभित्र हामी बीच भएका मन र तनको सम्बन्ध अहिले सम्झिँदा साँच्चै सपना जस्तो लाग्छ मनु। के त्यो साँच्चै थियो र? घडीका सुईहरू निरन्तर घुमिरहे। 7 बारहरू, 12 महिनाहरू र 6 ऋतुहरू क्रमशः चलिरहे। समयसँगै लगातार फोन मेसेज भइरहन्थ्यो। कहिले प्रेमका कुरा त कहिले घर व्यवहार र भावी योजनाका कुरा। जवानीले भरिपूर्ण भएर पनि छुट्टिएर बस्नु परेको पीडा यस्तै यस्तै मेरी प्यारी, यस्तै यस्तै। मनले सँगै छेउ भन्ने सोचे पनि तनले पलपल तिमीलाई नै खोजिरहन्थ्यो। सायद तिमी पनि त्यही पीडामा बाँचिरहेकी थियौ। परिस्थिति जस्तो सुकै होस्, दैनिक कुराकानी र बोलीचालीले हामी एकअर्काका हौँ भन्ने कुराको महसुस चाहिँ बढी हुन थाल्यो। मनसँग मन नजिकिन थाल्यो बिस्तारै। एक्लै अर्कालाई बुझ्न थाल्यौँ बिस्तारै। श्रीमान श्रीमतीको सम्बन्धमा तनको मिलन मात्र सबथोक रहन्छ भन्ने आभास हुन थाल्यो बिस्तारै। तनसँग तनको भेट हुन नपाए पनि मनसँग मन जोडिँदै गयो भन्ने जस्तो लाग्न थाल्यो। तिमीसँग बोल्दा या तिमीलाई हेर्दा नै आनन्द लाग्न थाल्यो भए। कुनै बेला सम्बन्धले आफ्ना थियौँ, अब मनले पनि आफ्ना भयौँ भन्ने लाग्न थाल्यो। मेरी प्यारी, संसारका जस्ता सुकै चिज हुन्, आफ्नो भइसकेपछि झन बढी सुन्दर हुँदो रहेछन्, झन बढी माया लाग्दो रहेछ, झन बढी आफ्नोपनको आभास हुँदो रहेछ। त्यसमाथि तिमी त आफैमा सुन्दर थियौ फुल जस्तै, आफैमा उजेली थियौ जुन जस्तै। सम्बन्धको 2-3 वर्ष यसरी नै चल्यो। एक साँझ कामबाट आएँ, दैनिक कामहरू सबै सकेर तिमीलाई फोन गरेँ। दिनभरिको थकानले हो या तिम्रो मिठो ममतामय बोलीले बोल्दा बोल्दै निदाएछु। तिमीले कति बेलासम्म कुर्यौ, कति बेला फोन राख्यौ, केही थाहा भएन। प्राय सपना र यादहरूमा आइरहने तिमी त्यस दिन सपनामा पनि आएनौ। सपनामा आयो त केवल ठुलो बाढी आयो, पहिरो आयो, घरखेत सबै बगाएर लग्यो। समुद्र उर्लेर आए झैँ आयो र सबथोक डुबायो, सबथोक बगायो। अलार्म बज्यो, झल्यास बिउजिएँ। ओहो, कति नराम्रो सपना। तर उति बेलै खुसी पनि भएँ, त्यो विपना नभएर सपना थियो। र पनि कता कता मनको कुना काप्चामा डर भने लागिरहेको थियो। उठेँ, भित्तामा झुन्ड्याएको घडीमा 6 बजेको रहेछ। गर्मी समय, तितो आइस कफीको स्वाद लिएर काममा निस्किएँ। रुमदेखि कम्पनीसम्म साइकलको 30 मिनटको समयमा मनमा अघिल्लो रात देखेको सपनाले हजारौं कुराहरू खेलिरहे। घाम लागेको पारेलो दिनमा पनि मन बादल लागे झैँ गुम्म भइरह्यो। शुक्रबारको दिन एक हप्ताको कामले थाकेर शिथिल बनेको शरीर जसोतसो घिसार्दै थिएँ। खोइ कति बेला कसरी काम गर्दा गर्दै फलाम काट्ने मेसिनभित्र शरीर च्यापियो प्यारी, थाहा नै नहुने गरी।
त्यसपछि मलाई के भयो, कहाँ गएँ, कसले लग्यो, केही याद नै भएन। याद हुँदा मङ्गलबारको दिन अस्पतालको ओछ्यानमा रहेछु। झसङ्ग भएँ, कहाँ के भयो केही सम्झिनै सकिनँ। ओछ्यानमा चोटै चोटले छेदविच्छेद भएको र दुवै हात घुमाएर लम्पसार मिल्किरहेको आफ्नै शरीर देखेपछि किन बाँचेछु भन्ने लाग्यो। घाइते शरीरको घाइते मनले एक्कासी तिमीलाई सम्झियो र आफूलाई हेरेँ। बाँचेर पनि मरे जस्तै भएँ भनौँ म। सासै रोकिए जस्तो भयो, पागल जस्तै भएँ। 3-4 दिनमा होस आएको भए पनि बेहोस जस्तै लम्पसार परिरहेँ। बिस्तारै अलिअलि होस आउँदै थियो। हरेक दिन कामबाट फर्किएपछि तिमीसँग हुने दैनिक कुराहरू नभएको पनि 3-4 दिन भइसकेको थियो। आडैमा रहेको टेबल र टेबलमा रहेको मोबाइल नर्सहरूको सहायतामा हेरेँ। तिमीले लगातार गरेको फोन म्यासेजले होला सायद स्विच अफ भइसकेको रहेछ। म त बेहोस थिएँ, केही थाहा नै भएन। तिमी चाहिँ केही नभएर पनि बेहोस भयो होला है प्यारी। न फोन, न म्यासेज, न कुनै खबर। कति आत्तियो होला, कति रोयो होला तिमी। जिन्दगीको सम्पूर्ण खुसी ठानेर मेरी हुन आएकी तिमी मेरो बिना खबरले कति छटपटायो होला। तिम्रो जिन्दगीमा के के घट्यो होला म सोच्न पनि सक्दिनँ मेरो प्यारी मनु। जीवनमा धन सम्पत्ति कमाएर सुख सुविधा माया दिन्छु भन्ने सपना चकनाचुर भए, सबै धुजा धुजा भए, टुक्रा टुक्रा भए। मन पनि, जीवन पनि र शरीर पनि। हरेक सास फेराइमा, हरेक धड्कनमा पीडा हुन थाल्यो प्यारी मलाई। त्यसपछि मैले तिमीलाई न फोन गर्न सकेँ न म्यासेज नै, केही गर्नै सकिनँ मेरी मनु। मात्र सम्झिन सकेँ। तिमीलाई सुनाउने आँट नै आएन कसै गरी मनमा। कसरी सुनाउन सक्थे र, कसरी सुनाउन सक्थे र? तिमी रुँदा आँसु पुछिदिने अनि तिमी रिसाउँदा गाला पुक्क पारिदिने हात अब मसँग छैनन् भनेर। केही मात्रामा सन्चो भएपछि तिमीलाई सुनाउने मनसाय गरेर बिना खबर बाँच्ने कोसिस गरेँ भनौँ मैले, बिना खबर। तर वर्तमान जिन्दगीलाई निहाल्दा लाग्छ त्यो निर्णय नै जिन्दगीको सबैभन्दा घातक निर्णय बन्यो मेरो प्यारी। मनु, यो संसारमा पुरुष मान्छेलाई जो जसले जसरी बुझे पनि मेरो बुझाइमा प्राय पुरुषसँग एउटा कोमल मन हुन्छ, जुन छोरा मान्छे रुनु हुँदैन, छोरा मान्छे मर्द हुनुपर्छ भन्ने जस्ता बुझाइले बाहिर देखिँदैन। अझ भनौँ भने आफ्नालाई खुसी बनाउनकै लागि हजारौँ पीडाहरू आफूभित्र लुकाएर बाहिर मुस्कुराउन खुब सिपालु हुन्छन् लोग्ने मान्छेहरू। तिमीलाई यति भनिरहँदा छोरा मान्छेको बयान गरे जस्तो होला प्यारी, आफैले आफ्नो व्याख्या गरे जस्तो पनि होला। तर कसैले बुझ्न नसकेका र कसैले बुझाउन नसकेको हाम्रो समाजको एउटा यथार्थ यो पनि हो प्यारी। तिमीलाई याद छ कि छैन, एक दिन फोनमा कुरा हुँदै गर्दा तिमीले सोधेकी थियौ हजुर के काम गर्नुहुन्छ भनी। मैले केही अन्कनाउँदै भनेको थिएँ, एउटा ठुलो सुपर मार्केटमा सामान मिलाउने काम गर्छु भनेर। त्यसपछि तिमीले कहिले कामको बारेमा केही सोधिनौ र बुझ्न खोजिनौ पनि। फेरि मलाई बुझाउनु पर्ने जरुरत पनि कहिल्यै परेन। तर आज आएर भन्दैछु फेरि, मैले कुनै सुपर मार्केटको काम नभएर एउटा ठुलो फलाम कम्पनीमा काम गर्थेँ। दिनौँ फलामका गरुङ्गा सामानहरू उचाल्ने पछार्ने मेरो दैनिकी थियो मनु। र पनि मैले कहिले दुःख पीर सुनाइन तिमीलाई। नसुनाएको पनि तिम्रो मुहार सधैँ उज्यालो देख्नलाई हो। कहिलेकाहीँ त कसैलाई खुसी बनाउनकै लागि पनि झुट बोल्नु पर्दो रहेछ प्यारी, मायाकै लागि पनि ढाँट्नु पर्दो रहेछ कहिलेकाहीँ।
तिमीलाई झुट बोलेको पनि म प्रति, मेरो कामप्रति तिमीलाई कुनै पिर चिन्ता नहोस् भनेर हो, तर झन् बढी दुःख र पिर अनि आँसु पायो मनु तिमीले। मनु, म आफ्नो जिन्दगी देखेर यति पागल भइरहेँ कि आफैलाई बिर्सी, दुनियाँ नै बिर्सी धेरै टाढा जाउँ जस्तो नलागेको पनि होइन, तर तिम्रो याद र सम्झनाले मर्न पनि दिएन मलाई। जति पीडादायक र कष्टकर किन नलागोस्, समयको सुई घुम्नै पर्ने रहेछ, दिनरात ढल्नै पर्ने रहेछ। म अस्पताल बसेको पनि 2 वर्ष पुरा भयो मनु। शरीर शून्यतामा रहेर पनि मन यति रफ्तारमा चल्यो कि भेट्टाउनै नसक्ने गरी। कहिले अग्लो उचाइमा पुग्यो त कहिले त्यही उचाइबाट नराम्रोसँग पछारियो। आफ्नै भएर पनि आफूसँग कहिल्यै बसेन यो मन। जिन्दगी भत्किएपछि त आफ्नै मनले पनि साथ नदिँदो रहेछ प्यारी। हिजो आज चोटहरूले छिया छिया भएको शरीर र छाती बोकेर कछुवाको चाल जस्तै गरी अस्पतालको वरिपरि हिन्डुल गर्न सक्ने भएको छु प्यारी। तिमीलाई कति सम्झिन्थेँ, कति सम्झिन्छु, यो आफ्नै मनलाई थाहा छ। हुन त घाइते शरीर अनि पीडित मनले तिमीलाई सम्झिन बाहेक गर्न नै के सक्थे र। यति बेला तिमी के गर्दै हौली खै, कस्तो परिस्थितिमा हौली, या मेरो पर्खाइमा बस्दा बस्दै थाकेर एक्लोपन, पीडा र अभावले जिन्दगीसँग हारेर टाढा भइसक्यो कि। तर प्यारी, तिमीसँग त्यति कमजोरै मुटु छ जस्तो पनि लाग्दैन र नहोस् पनि, यही आशासँगै कामना गर्छु। घर वरपर छरछिमेकमा खुब कुरा चल्छन् होला, अधर्मी रहेछ, पापी रहेछ, फुल जस्तो जिन्दगीलाई भत्काएर बगर बनाइदियो भन्छन् होला, अझ सुनाइदिन्छन् होला, छोरा मान्छेको भर हुँदैन, उतै अरूसँगै घरजम गरेर बस्यो होला, यस्तै यस्तै तिमीलाई पनि लाग्छ होला, विश्वासघाती रहेछ, जीवन र भावनासँग खेलवाड गर्यो भने। हुन त कसैको आड र माया बिना एक्लै छोडेर गएको मान्छेको बिना खबरले तिमीलाई यस्तै लाग्नु पनि सामान्य नै हो, तर मेरो यथार्थ अर्कै थियो प्यारी। घरिघरि लाग्छ मलाई बिर्सिएर नयाँ जीवनको सुरुवात गर्यो होला, फेरि यही मनलाई लाग्छ कहाँ त्यति सजिलो छ र हाम्रो समाजमा विवाह भएकी एउटी केटीलाई अर्को सम्बन्ध बनाउन। मेरो प्यारी मनु, मनुष्य जीवन गुलाबको फुल मात्र नभएर काँडाको बिछोना पनि हो भन्ने विचारलाई मनमा बोकेर केही दिनमा कमजोर अपाङ्ग शरीर र दुःख पीरले खारिएर बलियो भनेको आत्मविश्वास बोकेर म घर फर्किँदैछु। तिमीसँग भेट होला या नहोला, हामी पुनः एक भएर बाँचौँला नबाँचौँला, तर तिमीलाई यो पत्र मार्फत थोरै भए नि मनका बहस सुनाउन पाउँदा आफ्ना गुमेका हातहरू फिर्ता भएको आभास भइरहेको छ। हातै नहुनेले कसरी चिठी लेख्यो भन्ने पनि लाग्ला। विकास र प्रविधिको युगमा अति सामान्य काम गर्न मिल्ने एउटा हात राखेको छु प्रिय मैले, जुन यो पत्रसँगै पठाएको फोटोमा स्पष्ट छ। पछिल्ला चोट, पीडा र दर्दले जिन्दगीमा धेरै कुरा सिकाएको छ मलाई। यो बाँचिरहेको दुनियाँबाट पनि धेरै कुरा सिकेको छु। दुःख भोगेँ, अभाव भोगेँ, पीडा भोगेँ, पक्कै समयले सुख भोग्ने अवसर पनि दिन्छ भन्ने विश्वास, जोस जागर र बलियो आत्मबल बोकेर फर्किँदैछु मनु। तिमीलाई हिजो पनि माया गर्थेँ, आज पनि गर्छु। मनमा बसेका मान्छेहरू केही समय नबोल्दैमा, कुरा नहुँदैमा माया नलाग्ने, आफ्नो हुँदैन भन्ने नहुने रहेछ। प्यारी, अब तिमी मलाई स्वीकार्छौ या स्वीकार्दिनौ त्यो तिम्रो हातमा छ। मेरो विगत र वर्तमानको यथार्थ केही हदसम्म भए नै सुनाए। नयाँ जीवनको सुरुवात गरेकी भए फलोस् फुलोस्, शुभकामना छ। धेरै पीडादायक जीवन बाँच्यौ, अब खुसीका साथ बाँच्न पाउनुपर्छ तिमीले। मेरो मनमा त वर्षौं पहिलेबाट थियौ, छौ र छौ सधैँ नै। तिमी जिन्दगीको जस्तो सुकै परिस्थितिमा रहेकी भए पनि म तिमीलाई, तिम्रो अस्तित्वलाई र तिम्रो निर्णयलाई स्वीकार्न तयार छु मेरो प्यारी जीवन सङ्गिनी। धेरै के भनौँ, मैले त अँगालोमा बाँध्न सकुला नसकुला तिमीलाई, तिमीले चाहिँ सारा दुःख भुलाउने गरी एउटा कसिलो अँगालोको बन्धन दिनुभए जस्तो अवस्थामा भए पनि, मेरी वा अरू कसैकी भए पनि यति एउटा रहर बाँकी छ, यति एउटा रहर बाँकी छ मनु। कथा वाचन श्रृङ्खला तिमीको आजको अङ्कमा हामीले सुन्यौँ जापानमा रहेर साहित्यको क्षेत्रमा कलम चलाउनुहुने मीनराज बास्तोलाजीले मनुको नाउँमा लेख्नुभएको पत्र। तपाईँ पनि यस्तै खालका पत्रहरू लेखी पठाउन चाहनुहुन्छ भने मेरो इमेल ठेगाना युट्युबको डिस्क्रिप्सन बक्समा राखेको छु, पठाउन सक्नुहुन्छ। आज सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म तपाईँकै हेमन्त गिरी पनि आजको लागि भने बिदा चाहन्छु। आगामी श्रृङ्खलामा फेरि भेटौँला। नमस्कार।